हेलो स्टुडेन्ट्स, आज हामी हाइट एन्ड डिस्टेन्सको क्लास हेरौँ। हाइट एन्ड डिस्टेन्समा मेनली के कुरा हुन्छ, बेसिक बुझ्नुपर्ने कुरा भन्दाखेरि यसमा हामीलाई चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ हामीलाई रेसियोहरू थाहा पाउनु पर्ने हुन्छ। जस्तो हामी साइन थिटा भनेको पी बाई एच भन्छौँ, कस थिटा भनेको बी बाई एच भन्छौँ, टेन थिटा भनेको पी बाई बी भन्छौँ। यी रेसियोहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो कुराहरू हामीलाई काम लाग्छ। अनि अर्को कुरा के थाहा पाउनुपर्छ स्टुडेन्ट्स भन्दाखेरि अर्को भनेको चाहिँ हामीलाई एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन के हो भन्ने कुरा थाहा पाउनुपर्छ। अब एङ्गल अफ इलिभेसन कतिखेर बन्ने एङ्गल हो, एङ्गल अफ डिप्रेसन भनेको कतिखेर बन्ने एङ्गल हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। ती बेसिक कुराहरू भयो। जस्तो हामी बेसिक कुराहरू पनि यही क्वेसन प्रब्लममै हामी बुझ्दै जाउँ। जस्तो एङ्गल अफ इलिभेसन भनेको चाहिँ कुनै टप अफ the टावरमा हामीले चाहिँ त्यसको फुट अफ the टावरबाट हेर्दाखेरि चाहिँ जुन एङ्गल बन्छ हरिजेन्टल, जस्तो हामीले एउटा सर्टेन एङ्गलमा के गर्नुपर्ने हुन्छ त, टपतिर चाहिँ हेर्नुपर्ने हुन्छ होइन त। सर्टेन एङ्गलमा टपतिर हेर्नुपर्ने हुन्छ। सर्टेन एङ्गल चाहिँ केसँग बनाएर हेर्नुपर्छ माथितिर भन्दाखेरि हाम्रो हरिजेन्टल अर्थात् ग्राउन्डसँग चाहिँ हामीले के गर्नुपर्छ, एउटा सर्टेन एङ्गलमा चाहिँ हामी के गर्छौँ त, टपतिर चाहिँ हेर्ने गर्छौँ। हो त्यसरी हेर्दाखेरि हाम्रो आँखाले एउटा सर्टेन एङ्गल बनाएर हरिजेन्टलसँग सर्टेन एङ्गल बनाएर माथितिर हेर्दाखेरि जुन यो तलपट्टि एङ्गल फर्मेसन हुन्छ हरिजेन्टलसँग, हामी त्यही एङ्गललाई भन्छौँ एङ्गल अफ इलिभेसन। जस्तो अर्को हुन्छ हामीलाई एङ्गल अफ डिप्रेसन। अब एङ्गल अफ डिप्रेसन चाहिँ के हो त भन्दाखेरि टपदेखि कुनै टप हाइटदेखि बटमतिर चाहिँ हेर्दाखेरि हाम्रो आँखाले चाहिँ यो हरिजेन्टल एक्सिसको प्यारलमा हामीले एउटा माथिपट्टि एउटा एक्सिस तान्न सक्छौँ, हरिजेन्टल लाइन तान्न सक्छौँ। हो त्यो हरिजेन्टल एक्सिससँग चाहिँ हाम्रो आँखाले तलतिर हेर्दाखेरि कति एङ्गल फर्मेसन गर्छ त्यही एङ्गललाई भन्छौँ एङ्गल अफ डिप्रेसन है त। टपदेखि बटमतिर हेर्दा बन्ने एङ्गललाई के भन्छौँ अरे, एङ्गल अफ डिप्रेसन। र बटमदेखि टपतिर हेर्दाखेरि हरिजेन्टलसँग बन्ने एङ्गललाई भन्छौँ हामी एङ्गल अफ इलिभेसन है त। अब यहाँ हामी हेर्दै जाउँ एङ्गल अफ इलिभेसन त जस्तो क्वेसनले के भनेको छ भने हामी यहीँबाट पनि बुझ्न सक्छौँ एङ्गल अफ इलिभेसन कतिखेर बन्छ भन्ने कुरा। क्वेसन के छ भने the angle of elevation of top of a tower from a point was observed to be 45 degree. Angle of elevation 45 degree बन्छ जतिखेर टप अफ ए टावरमा हामीले अब्जर्भ गरिन्छ। And walking away and walking 80 meter away from that point भनेको एउटा सर्टेन पोइन्टमा बसेर टप अफ the टावरमा हेर्दाखेरि एउटा एङ्गल अफ इलिभेसन बन्छ हरिजेन्टलसँग बन्दैछ र त्यो पोइन्टदेखि अवे जाने है त, 80 मिटर अवे भनेको पर जाने, टाढा जाने, अवे जाँदाखेरि चाहिँ from that point it was found to be 30 degree भनेको एउटा सर्टेन पोइन्टमा बसेर यो टावर बनाएको छु, एउटा सर्टेन पोइन्टमा बसेर टावरको टपमा हेर्दाखेरि यो हरिजेन्टलसँग एङ्गल अफ इलिभेसन 45 डिग्री बनेको छ र यो पोइन्टदेखि 80 मिटर अवे जाने, अवे भनेको पर जाने, पर जाँदाखेरि चाहिँ यो एउटा पोइन्ट आयो। यो पोइन्टमा फेरि हामीले बसेर टप अफ the टावरमा हेर्दाखेरि अर्को एङ्गल अफ इलिभेसन भेट्यौँ, त्यो भनेको 30 डिग्री। योदेखि अझै पर गयौँ भने एङ्गल अफ इलिभेसन घट्दै जान्छ, किनभने हामीलाई एउटा कुरा थाहा छ, हामी जति कुनै अब्जेक्टलाई हामीले त्यसको टपमा हेर्नुपर्छ भने हामी जति त्यो अब्जेक्टदेखि अवे गरेर त्यो अब्जेक्टलाई हामी अवलोकन गर्छौँ, जति अब्जेक्टलाई हामी हेर्छौँ मासतिर फर्केर हेर्दाखेरि के हुन्छ, हामीलाई जति पर गएर हेर्छौँ त्यो अब्जेक्टलाई हेर्न त्यति नै सजिलो हुन्छ। अर्थात् एङ्गल अफ इलिभेसन के हुन्छ त, घट्दै घट्दै जान्छ। अब त्यसो भए एङ्गल अफ इलिभेसन दुईवटा दिएको छ, यो टावर भयो है, यो फर्स्ट पोइन्ट भयो। मैले एउटा सपोज के गर्नुपर्छ भने एबी भनेको टावर भयो, सी भनेको एउटा पोइन्ट भयो, सीदेखि केही डिस्टेन्स पर गयौँ त्यो भनेको डी भन्ने पोइन्ट भयो। अब यो सानो ट्रायङ्गलमा जाउँ, यो सानो एउटा right angle triangle formation हुन्छ। राइट एङ्गल ट्रायङ्गलमा जाँदाखेरि एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गल, एबी र सी भन्ने राइट एङ्गल ट्रायङ्गलमा जाँदाखेरि अनि हामीले टेन थिटा लियौँ। हामी यो प्रब्लममा हामीले लिने भनेकै टेन थिटा नै हो।
टेन 45 डिग्री, अहिले थिटा भनेको 45 छ, is equals to P by B हुन्छ। टेन थिटाको रेसियो के हुन्छ त? टेन थिटा भनेको हामीलाई थाहा छ पी बाई बी भइदिन्छ। टेन थिटाको रेसियो हेर्ने भने, टेन थिटा भन्ने ट्रिगोनोमेट्री फङ्सनको रेसियो हेर्ने भने P by B, perpendicular by base. Okay, त्यसो भएदेखि पी पर्पेन्डिकुलर भनेको एबी भन्ने लाइन चाहिँ पीको ठाउँमा छ र बी भनेको चाहिँ एसी भयो है त। र एबी भन्ने चाहिँ अहिले हामीलाई के हो त? यो चाहिँ टावरको हाइट भयो। अब टेन 45 डिग्रीको भ्यालु 1 हुन्छ, AB by AC as it is. यो सल्भ गऱ्यो भने हामीले के पाइन्छ? AC is equals to AB पाइयो। अर्थात् यो एबी र एसीको भ्यालु इक्वल हुन्छ भनेर थाहा पाइयो, तर कति हुन्छ भन्ने कुरो थाहा पाइएन। अब फेरि हामी के गरौँ त भन्दा फेरि यो पुरै ठुलो ट्रायङ्गल लिएर हेरौँ, ठुलो राइट एङ्गल ट्रायङ्गल लिएर हेरौँ। एबी र डी भन्ने ठुलो राइट एङ्गल ट्रायङ्गलमा हेऱ्यौँ भने, एबी डी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेऱ्यौँ भने फेरि हामी के गर्छौँ त? यहाँनिर एङ्गल कति डिग्री लिन्छौँ त? यो ठुलो ट्रायङ्गलमा 30 डिग्री लिन्छौँ हामी। यो एङ्गल छ भन्ने कुरा बिर्सिँदा पनि भयो। यो पुरै ट्रायङ्गल हेर्दाखेरि यो एङ्गल हेर्छौँ। So tan theta is equals to P by B. P भनेको फेरि यो एबी भयो, बी भनेको एदेखि डीसम्मको डिस्टेन्स। अब हामीलाई के थाहा छ? टेन 30 डिग्रीको भ्यालु 1 बाई रुट थ्री हुन्छ, is equals to AB. एबीको value हामीलाई निकाल्नु पर्नेछ, height of the tower find गर्नुपर्नेछ भने एबी एज it is राखेँ। एडी, एदेखि डीसम्मको डिस्टेन्स भन्नु भनेको कसरी बन्छ त? एसी प्लस सिडी भएर बन्छ। त्यसैले मैले के गरेको छु त भन्दाखेरि एडीलाई एसी प्लस सिडी लेखेको छु है। अब AB as it is, AC, एदेखि सीसम्मको distance भन्नु र एदेखि बीसम्मको डिस्टेन्स भन्नु इक्वल हो। त्यसैले एसीको भ्यालु मैले एबी राखेँ प्लस सिडी, सिडी भनेको 80 छ। योलाई सिम्प्लिफिकेसन गरौँ। सिम्प्लिफिकेसन गर्दाखेरि एबीको भ्यालु आयो 109.28 meter। अर्थात् एबी भनेको त्यो टावरको चाहिँ हाइट आइदियो है त। टावरको चाहिँ हाइट कति आयो त? 109.28। र यस्तो क्वेसन भनेको चाहिँ अप्सनल म्याथमा प्रायः सोध्छ भने अब हामीलाई पढ्नुपर्ने अप्सनल म्याथमा पनि छ हाइट एन्ड डिस्टेन्स, पढ्नुपर्ने बेसिक म्याथमा पनि छ। अब अर्को पनि एउटा क्वेसन मैले बुझाउँछु। यो दुईवटा क्वेसन बुझियो भनेदेखि हामीलाई दुइटै म्याथको लागि काम लाग्छ। सो नेक्स्ट क्वेसन, त्यो पनि म्याथमेटिक्समा प्राय बेसिक म्याथमेटिक्समा रिपिटेडली सोधिरहने क्वेसन छ। नेक्स्ट क्वेसन अझै एउटा सल्भ गराउँछु। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि the diameter of a circular pond is 100 meter भनेको छ है। डायमिटर अफ सर्कुलर पोन्ड, एउटा सर्कुलर पोन्ड छ जसको डायमिटर कति छ त? 100 मिटरको छ। And a pillar is fixed at the center of pond. र के छ भने एउटा यो पोन्ड सपोज गरौँ जसको पुरै डायमिटर यहाँदेखि यहाँसम्मको डायमिटर भनेको 100 मिटरको छ र यो पोन्डको ठ्याक्कै सेन्टरमा के गरौँ त? एउटा पिलरलाई चाहिँ फिक्स्ड गरिदिउँ। पिलरलाई मैले यो पुरै पिलरलाई मैले फिक्स्ड गरेको छु at the center. A person find the angle of elevation of top of the pillar. यसले के भन्दैछ? एउटा पर्सनले एङ्गल अफ इलिभेसन कति फाइन्ड गर त, कति फाउन्ड गर त भनेको angle of elevation theta degree from the bank of pond भन्दैछ। ब्याङ्क अथवा इजेज पनि भन्न सक्छ। भनेको एउटा छेउबाट बसेर, यतापट्टिको छेउमा पनि बसेर हेर्न सक्थ्यो। मैले के सपोज गरेँ, यो इजमा बसेर, यो ब्याङ्कमा बसेर के गर त? यो पिलरको टपमा चाहिँ अवलोकन गर्दैछ, हेर्दैछ भने यसले मासतिर हेर्दाखेरि हरिजेन्टल लाइनसँग चाहिँ यसले यहाँनिर एङ्गल बनाउँछ, जसलाई हामी के भन्छौँ त? एङ्गल अफ इलिभेसन भन्छौँ, जुन थिटा डिग्री भनेर दिएको छ। अनि if the depth of the pond, if the depth of the pond भनेको यो जुन पोन्ड छ, यो पानी जुन भरिएको छ पोन्डमा, यसको डेप्थ भनेको 1.5 मिटर छ। अर्थात् यो यहाँदेखि यो टप अफ the pond भयो भने यहाँदेखि लिएर यसको बटमसम्म 1.5 मिटर चाहिँ यसको के छ त? डेप्थ छ, अर्थात् हाइट छ। अनि and the total height of the pillar, total height भनेको चाहिँ पिलरको यो टपदेखि लिएर पिलरलाई चाहिँ पानीभित्रसम्म गाड्नुपर्ने हुन्छ। पानीभित्रसम्मको हाइट भनेको टोटल हाइट दिएको छ 51.5 meter. Then find the value of theta degree भनेको हामीलाई यो एङ्गल अफ इलिभेसन थिटा डिग्री कति बनाउँछ त्यो निकाल्नु पर्नेछ। भने हामीलाई यो तल पोन्डको यो पानीभित्रको पोर्सनसँग सरोकार हुँदैन यो प्रब्लम सल्भ गर्न, त्यसैले पानीको टपको मात्रै डिस्टेन्सहरू थाहा हुनुपर्ने हुन्छ। अर्थात् हामीले यो पानीभित्रको हाइट अफ the जुन पिलर छ यसलाई चाहिँ हामी माइनस गरिदिन्छौँ। कति हाइट हुन्छ त भन्दा डेप्थ अफ the pond भनेको 1.5 मिटर छ भने यो 1.5 मिटर हाइट चाहिँ पिलरको घटाउनुपर्छ 51.5बाट। त 51.5 टोटल हाइटबाट यो पानीभित्र डुबेको यसको हाइटलाई घटाइदियो भने पानी बाहिरको हाइट कति छ पिलरको भनेर आइदिन्छ। यो भ्यालु आइसकेपछि यो थिटा डिग्री फाइन्ड गर्नुपर्ने छ। फेरि हेरौँ त, ओ भनेर मैले सेन्टर सपोज गरेँ, ओएबी भनेर एउटा मैले राइट एङ्गल ट्राइङ्गल सपोज गरेँ। यहाँ 90 डिग्री भएपछि एउटा राइट एङ्गल ट्राइङ्गल भयो। अब यो राइट एङ्गल ट्राइङ्गलमा मैले केही सपोजिसनहरू गरेको छु। ओएबी भन्ने राइट एङ्गल ट्राइङ्गलमा फेरि के हुन्छ त, टेन थिटाको रेसियो के हुन्छ, पी बाई बी। पी भनेको चाहिँ यो केसमा कति भयो त, पर्पेन्डिकुलर एदेखि ओसम्मको पी भयो। बी भनेको चाहिँ यो 90 डिग्री यहाँ बनेको छ, यहाँ थिटा बनेको छ भनेपछि यो बेस भयो, यो पर्पेन्डिकुलर भयो। अर्थात् ओए बाई ओबी भनेको चाहिँ टेन थिटाको रेसियो भयो, पी बाई बी। अब टेन थिटा, थिटाको भ्यालु फाइन्ड गर्नु छ, ओएको भ्यालु 50, ओदेखि यहाँ हेरौँ, अब जम्मा डायमिटर भनेको 100 मिटरको छ भनेपछि आधी भनेको सेन्टरदेखि एउटा ब्याङ्कसम्मको, एउटा इजेसम्मको, एक छेउसम्मको डिस्टेन्स कति हुन्छ त, आधी हुन्छ। डायमिटरको आधी गऱ्यो भने त रेडियस बन्छ, यो भनेको 50 मिटर छ। त्यसैले ओदेखि बीसम्मको पनि 50 भयो, ओदेखि एसम्मको पनि 50 भयो। सल्भ गर्दाखेरि 1 आयो। Tan theta degree is equals to वानको भ्यालु टेनमा कति हुन्छ त, टेन कति डिग्रीको भ्यालु 1 हुन्छ भने टेन 45 डिग्रीले हामीलाई 1 दिन्छ। त्यसैले theta equals to 45 degree. Hence angle of elevation of top of the pillar from the edge is 45 degree भनेर लेख्ने सकियो। भनेको यो क्वेसन चाहिँ बढी जस्तो म्याथमेटिक्समा, बेसिक म्याथमेटिक्समा सोधिरहेको छ। मैले दुइटैको लागि नै काम लागोस् भनेर दुईटा क्वेसन सल्भ गरिदिएँ। कुनै क्वेसनहरू भएन, अझै यस्ता क्वेसनहरू चाहिँ बनाउनु पर्छ भनेदेखि एकचोटि कमेन्ट गरेर भनौँ साथी हो। र आजलाई यति नै, दुईटा क्वेसन मात्रै मैले सल्भ गरेँ।